नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र मैले हिजो नै भनिहालेँ है, हाम्रो महाराजजीको 73 बर्थडेको उपलक्ष्यमा यो भिडियो र फर्स्टको भिडियो चाहिँ हजुरहरूलाई मैले अपलोड गरिसकेको छु है, सेयर गरिसकेको छु। र चाहिँ यो चाहिँ सेकेन्ड पार्ट, किनभने साह्रै लामो भइसकेको थियो र चाहिँ मैले यहाँ फेरि यो सेकेन्ड पार्टमा चाहिँ हजुरहरूलाई फेरि यो भिडियो बनाएको। र आज चाहिँ हजुरहरूले पार्ट 2 को भिडियोमा चाहिँ हाम्रा वरिष्ठ वरिष्ठ प्रेमीज्यूहरूलाई चाहिँ हाम्रो ठुलो बाइजीले चाहिँ यहाँ बाइजीकै बहुलीबाट सम्वेदना पत्रहरू पनि प्रदान गरिनेछ। र आजको भिडियो हजुरहरूले हेरेर आनन्द लिनुहोला।
व्यर्थाहरू जगौँ मानवका चेतनाहरू, मानवका चेतनाहरू। बसौँ यहाँ स्वर्ग युग।
मेरो सद्गुरु अवतरित हुनुभयो। चारैतिर उज्जवल उज्जवल ज्योति छर्दै पतित आत्मालाई पावन पार्नुभयो, पतित आत्मालाई पावन पार्नुभयो। ज्ञानको कालो तमलाई हटाई।
बाइजी, साथै आजको कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभाव सज्जनवृन्द, प्रेमी सज्जनवृन्द।
सन् 1950मा मिडोब्याङ्क दार्जिलिङमा स्वर्गीय पिता नरेन्द्र सिंह तामाङ अनि माता स्वर्गीय माया देवी।
हृदयस्थित सद्गुरुदेव महाराजजी, साथै मञ्चमा आसीन अति पूजनीय सन्त एवं आजको सत्सङ्गमा उपस्थित हुनुभएका मेरा आदरणीय प्रेमी भगवत भक्तगणलाई मेरो व्यक्तिगत न्यानो स्वागत राख्दै आज अति आदरणीय अङ्कल पावन थापा अङ्कलको यस सम्वर्धना पत्र पठन गर्नु पाउँदा म आफैलाई नै अति भाग्यमानी ठान्दै उहाँको सम्वर्धना पत्र पठन गर्न लागिरहेकी छु।
यसरी नै हाम्रो अति आदरणीय गुरुदाई श्री दाईलाई पनि हामी सम्वर्धना।
पूज्य सन्त महात्मागण दार्जिलिङ शाखा श्री श्रीबहादुर छेत्रीलाई यस सम्मानना पत्रद्वारा सम्मान जनाउन लागिरहेका छौँ। उहाँ हाम्रो मानवोत्थान सेवा समिति दार्जिलिङ शाखाका एक वयोवृद्ध सदस्य हुनुहुन्छ। उहाँले यो
हुन्छ, हेर्नुहोस् ल त।
धेरै भन्नु श्री सद्गुरुदेव
हर्ष उल्लासको साथमा धुमधामसँग जुन गुरु महाराजको प्रोग्राम भइरहेको छ र विदेशबाट योपालि यति बेसी आएका छन् विदेशबाट, र त्यहाँ एउटा भनौँ भने पाउ राख्ने जग्गा पनि छैन, किनभने हामी जान सकेनौँ। र हेर्नुहोस्, सबै गएका छन् र कि आज तिनवटा प्रोग्राम एकैचोटि कि जब मनाइरहेका छन् श्री गुरु महाराजको जन्मदिन, आइसी महाराजको मुण्डन अनि रोहिता गौरिता माताजीको भात खुवाइ, तिनवटा प्रोग्राम त कहिले भएको पनि थिएन अनि हुँदैन पनि होला सायद। हेर्नुहोस्, र आज अब हाम्रोमा यस्तै रहेछ, जानु सकिनँ म। र अब दार्जिलिङ आश्रममै कि यहाँ शाखामै हामी मनाइरहेका छौँ। तर मलाई के अचम्म लागेको छ भन्दा दार्जिलिङमा यति विघ्न प्रेमी रहेछन्। मलाई लाग्दैछ तहसिल स्तरीय जस्तो लाग्दैछ मलाई। आज हेर्नुहोस् कि हामी त यति हलमा मात्रै भरिन्थ्यौँ, आज बाहिरतिर बरन्डातिर पर उता सबै छन्। तर हामी जन्मदिनमा चाहिँ खुसीले आउँछौँ, तर अरू बेला चाहिँ हामी आउँदैनौँ सत्सङ्गमा। म तपाईँलाई गुरु महाराजको महिमा सुनाउँछु, अरूले किन नआएको हामी भन्नुहोस् त। जन्मदिनमा जब हामीले महाराज याद गर्छौँ भने अरू दिन पनि क्यान्डल लाइट, अहिलेको यादमा मजा आनन्द पनि आउँदैन। क्यान्डल लाइट गरेर टिका लगाएर अन्त प्रसाद खाँदै जानुहोस् सबैजना। र बोले श्री सद्गुरुदेव महाराज की, आदि शक्ति श्री जगदम्बा माता जी की, सबै दिव्य महान विभूतियों की, आयुषी महाराज की, गौरिता माता जी की।
हाम्रो प्रज्वल र हाम्रो प्रवेश, विशेष चाहिँ प्रवेश हो। प्रज्वलले भन्दै थियो, मैले बताइदिएँ, प्रवेशले गरेर आएको र यति राम्रो सुन्दर ढङ्गमा सजाएको थियो। म आउँदा पनि चकित भएँ कि यति राम्रो ढङ्गमा प्रज्वलले डेकोरेसन गरे र प्रज्वललाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो युथले धेरै कार्य गरिरहेको छ। युथलाई पनि एकपल्ट जोरदार थपडीको साथ धेरै धेरै मुरी मुरी धन्यवाद दिनुपर्छ हामीले। र आज हाम्रो अब भन्न जाँदाखेरि हाम्रो डेकोरेटर भयो र हाम्रो अस्ति नभई हुँदैन थियो र एकदमै मिठो भण्डारा तयारी गरिदिनु हुने हाम्रो केशव दाजु अनि ग्रुप, हाम्रो केशव शर्मा दाजु अनि ग्रुपलाई पनि मुरी मुरी धन्यवाद छ। उहाँले 14 तारिकको दिन पनि त्यस्तै हामीलाई मिठो स्वादिष्ट यो भण्डारा खुवाउनु भयो र आज पनि 21 सेप्टेम्बर श्री मालिकको जन्मोत्सवमा धेरै नै मिठो भण्डारा बनाउनु भएको थियो, सायद पुगेन पनि र फेरि फेरि पनि बनाउनु हुँदैछ उहाँहरू। उहाँको टिमलाई नै हामी मुरी मुरी धन्यवाद साथै थपडी साथ उहाँलाई पनि हामीले प्रेरित दियौँ र
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy
जय श्री सद्गुरुदेव महाराज की जय। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की
जय।
उहिले रामको बालीमा लक्ष्मणजीलाई ज्ञान दिएछ। राम र कृष्ण युगको अवतार भएर आएछ, अवतार भएर आएछन्, अवतार भएर आएछन्, अवतार भएर आएछन्। उहिले कृष्णजीको बालीमा आउँछु भन्थे कलियुगमा, उहिले कृष्णजीको बालीमा आउँछु भन्थे कलियुगमा। हे कलियुगका प्राणी हो, आए कि आएन सोझो, आए कि आएन सोझो, आए कि आएन सोझो।
ज्ञान की मोती लुटाते चलो।
र आजको हाम्रो महाराजीको 73औं बर्थडे हामीले वर्षगाँठको उपलक्ष्यमा एकदमै धुमधामसँगले मनायौँ। अनि साँझ परेपछि हामीले दीप प्रज्वलित पनि गऱ्यौँ है, र क्यान्डल लाइट पनि भयो। र यति नै भन्दै आजको भिडियो यहाँ नै अन्त गर्न गइरहेको छु। र हजुरहरूलाई आजको मेरो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हवस् त आजलाई यति नै, धन्यवाद। जय श्री सच्चिदानन्द।